सरकारी कर्मचारीले कर्मचारी युनियान खोल्ने यो गलत भएको छ, यो चाहिँ तत्काल खारेज गरियोस् सर, छलफल टुङ्ग्याइयोस्। भन्दा ठुलो कुरा चाहिँ यसमा यो कर्मचारी युनियनहरू जो खडा भएको छ यो देशमा, यसले चाहिँ नेपालको प्रशासन नै पुरै विकराल अवस्था पुरा गर्यो। धेरैभन्दा धेरै मान्यज्यूहरूको यसमा संशोधन छ, मेरो पनि छ। र कर्मचारी युनियनहरू के का लागि, जस्तो स्टेक होल्डरहरू को को हुन्छ, जस्तै हामीले भन्ने भने जस्तो सेवाग्राही पनि त स्टेक होल्डर हो। हामीले सेवा दिनुपर्ने मान्छे आज कस्तो अवस्था आएको छ भने कर्मचारी युनियान कुनै जमानामा मलाई लाग्छ 1700 1800 अर्थात् तपाईँ 17औँ शताब्दीतिर, 16औँ 17औँ 18औँ शताब्दीतिर जब तपाईँको उसमा प्राइभेट सेक्टरमा कर्मचारी युनियान भयो, त्यहाँ साहु हुन्छ, मालिक हुन्छ। मालिक भयो भने के भयो भने मालिकको अन्डरमा कसैले थिचोमिचो भयो कि उनीहरूको हक हितका लागि भनेर कर्मचारी युनियान खडा गर्ने कुरा हो। तर सरकारी कर्मचारी आफै मालिक हो, यहाँ मालिक भन्ने कोही पनि हुँदैन। अनि यो सरकारी कर्मचारीहरूले जुन युनियान खडा गरेर अहिले नेपालको जति पनि तपाईँको यो नेपाल सरकारको सेवालाई पार्टीको अखडा बनाउने जुन एउटा परम्परा बनेको छ, यसले सेवा सुविधा मात्र होइन कि भोलि आउने एउटा विकराल अवस्था पैदा गरेको छ। आज पनि तपाईँ सबैलाई, कोही मन्त्रीजी हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ, कामै नगर्ने, डुलेर खाने। हाम्रो जिल्लातिर पनि छन् दुई चारजना यो पार्टीको कर्मचारी युनियनमा भाग लिने, अर्को कर्मचारी युनियनमा भाग लिने, भाग लगिसकेपछि नेता बन्ने, नेता बनेर अहिले कहाँ जाने भने सामान्य प्रशासन मन्त्रालयमा गएर थाहा हुन्छ, अड्डा त्यहीँ हुन्छ यिनीहरूको, कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ बढुवा गर्ने, बिचरा मन्त्रीहरूलाई पनि र्याक र्याक पारेको हुन्छ। यस्तो गरेर कर्मचारी युनियान खोल्ने जुन अधिकार प्राप्त भयो, त्यसले चाहिँ नेपालको निजामती सेवा मात्र होइन सबै कुरालाई अप्ठ्यारो पारेको छ। त्यो भए हुनाले अहिले हामीले सबैको संशोधन, धेरैभन्दा धेरै मान्यको संशोधन पनि छ, यो कर्मचारी युनियान सरकारी स्तरमा पुरै बन्द गरौँ। किनभने यहाँ कर्मचारी युनियान खोल्नुपर्ने, यहाँ नेता बन्नुपर्ने हो भने राजीनामा दिएर मजाले आएर राजनीतिमा आयो भने सँगसँगै चुनाव लडे पनि भयो, केही छ पाइन्छ के अरे होइन सबैलाई। तर यो कर्मचारी युनियान खोलेर जसरी देशको सुविधा खाने, सेवा लिने, तलब लिने, भत्ता लिने, न यहाँ कोही मालिक छ। मार्क्सले कर्मचारी युनियान बनाउँदाखेरिको हामीले थेसिस त पढाएको छौँ नि त, त्यहाँ के हुनुपर्छ युनियान बन्नका लागि भने त्यहाँ मालिक हुनुपर्छ, त्यहाँ थिचोमिचो भएको हुनुपर्छ, त्यहाँ अपराध भएको हुनुपर्छ, अनि उनीहरूले आफ्नो हक हितका लागि भनेर खोल्ने कुरा हो। तर यहाँ सरकारमा चाहिँ के भयो भने सरकारी कर्मचारीले कर्मचारी युनियान खोल्ने यो गलत भएको छ, यो चाहिँ तत्काल खारेज गरियोस् सर, छलफल टुङ्ग्याइयोस्। मैले यति नै भने, हस् धन्यवाद। कम्तीमा 2 वर्ष काम गरेपछि निजाम काम गरेपछि कर्मचारीको मागका आधारमा प्रदेशको प्रमुख सचिवले सोही प्रदेशभित्रको प्रदेश कार्यालय वा स्थानीय तहको पदमा एक पटकका लागि समायोजन संशोधनको अवसर दिइनेछ भन्ने कुरा जो छ त्यो चाहिँ थप्नुपर्ने भन्ने छ। उपदफा 3 को सट्टा देहायको उपदफा 3 राख्नुपर्नेछ, यो चाहिँ एउटा थप्नुपर्ने अवस्था छ। त्यसै गरी मैले अर्को दफा 120 मा हामीले स्पष्ट के भन्छ कि देहायको उपदफा 7 थप्नुपर्ने भन्ने छ। प्रदेश सरकारले प्रदेशको निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानुन बनाउँदा कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भएका कर्मचारीलाई ज्येष्ठतालाई असर नपर्ने गरी निर्माण गर्नुपर्ने भन्ने छ। त्यहाँ ज्येष्ठताहरूलाई नमिचेरै यो अर्को एउटा निर्माण गर्नुपर्ने भन्ने छ। त्यसै गरी अर्को दफा मैले 71 मा उपदफा 3 को खण्ड ग पछि देहायको खण्ड घ थपी त्यसपछिको खण्ड क्रम मिलाउनु पर्ने छ, त्यहाँ अलिकति त्यो कुरा राखिएको छ। र अर्को चाहिँ 43 दफा 43 को उपदफा 1 मा खण्ड ङ पछि देहायको खण्ड च थप्नुपर्ने, च छैटौँ स्तर उपदफा 3 को खण्ड घ को सट्टा खण्ड घ राख्नुपर्ने, घमा 20 वर्ष वा सोभन्दा बढी तर 25 वर्षभन्दा कम सेवा अवधि भएकालाई पाँचौँ स्तर खण्ड घ पछि देहायको खण्ड ङ थप्नुपर्ने, ङमा 25 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएकोलाई छैटौँ स्तर राख्नुपर्ने जुन हामीले त्यो प्रस्ताव राखेका छौँ त्यो प्रस्ताव राख्नुपर्ने। र अर्को मैले 35 दफा 35 को उपदफा 2 मा रहेको अनुभव बापत भन्ने शब्दपछि अनुभव बापत भन्ने शब्दपछि अन्य भौगोलिक क्षेत्रमा बसोबास रहेको भन्ने शब्दहरू थप्ने पर्ने राखिएको छ। र त्यसै गरी दफा 29 को उपदफा 2 मा रहेको सम्बन्धित सेवा भन्ने शब्दको सट्टा सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाको सम्बन्धित सेवाका।